नमस्कार, म बसन्त बस्नेत। एमाले अध्यक्ष केपी ओली र हामी नेपालका संयोजक सुदन गुरुङलाई चुप लाग्नुहोस् भन्न त सकिएन, तर दुई दिन यता ओलीले बोलेका लगामविहीन बोली अनि गुरुङका रिपोर्टर्स क्लबदेखि अल जजिरा वार्तासम्म सुनिसक्दा लाग्यो, साँच्चीकै हामीले चुनाव फागुनमा गराइ छाड्नुपर्ने हो भने कम्तीमा यी दुई मूर्धन्य प्रतिभाहरूले हाललाई कमभन्दा कम बोलेर सहयोग गरिदिनु पर्यो। नत्र फागुनमा गर्ने भनेको चुनाव एकादेशको कथा मात्रै हुन सक्छ। कथा मात्रै भए त ठिकै हुन्थ्यो, त्यसले दिने राजनीतिक अनिश्चितताको व्यथा चाहिँ निकै लामो जानेवाला छ। त्यसैले प्रधानमन्त्री सुशीला कार्कीले फागुनमा चुनाव गर्ने साँच्चीकै सोचेको हो भने क्याबिनेटमा एउटा मन्त्री थप्नुपर्ने देखियो, दल सम्पर्क मन्त्री। उसको एउटा मात्रै काम, कर्तव्य, अधिकार हुनेछ, काङ्ग्रेस, एमाले, माओवादी, रासोपादेखि हरियाली नेपाल पार्टी समेतसम्म बिहानदेखि रातिसम्म संवाद गरेको गरे गर्नु। यो मन्त्रालय हामीले यसकारण पनि आवश्यक पर्न गयो कि अहिलेका केही मन्त्रीहरूको अनुहार र व्यवहार हेरेको भरमा चुनावको सम्पूर्ण माहौल बनिहाल्छ भनेर ढुक्क हुन सकिएन। इमान एउटा कुरा हो, योग्यता अर्को कुरा। सङ्क्रमणकालीन सत्ता सञ्चालनमा एउटा मात्र विशेषता छान्न मिल्दैन। त्यस्तो दल सम्पर्क मन्त्री को होला? कार्कीले न त यो कुरा कङ्ग्रेस एमालेलाई सोधेको भरमा निर्णय गर्न मिल्छ, न त जेनजी अगुवालाई मात्र सोधेको भरमा। त्यो उनको अन्तरात्माको विवेकले गर्ने कुरा हो। त्यस्तो पात्र खोज्दा अहिलेका स्थापित दल वा अब खुल्न लागेका दलका अगुवाले बालुवाटारमा गएर कार्कीसँग बखेडा गर्न पनि मिल्दैन। अहिलेको मुलुकको मार्गचित्र नै पूर्व प्रधान न्यायाधीश कार्की, जो बहालवाला कार्यकारी हुन्, उनले न्यायिक मन कसरी प्रयोग गरेर निकास निकाल्छिन् भन्ने कुरामा खोज्नुपर्छ। नत्र दलहरूको विश्वास नलिकन अहिले केही मन्त्रीहरूले बोलिरहेका टिप्पणी अनि जेनजी अगुवाका ऊर्जावान आवाज मात्रले निरन्तरता पाएको पाइ गरे भने चुनावको माहौल चाहिँ बिथोलिन्छ। याद गरौँ, ठुलो युवा विद्रोह पछाडिको चुनाव गराउन यो केवल निर्वाचन आयोगको योग्यता र सक्रियताको कुराले मात्रै पुग्दैन। चुनाव अन्तत प्राविधिक नभई राजनीतिक प्रक्रिया हो। सरकारलाई यति भनिसकेपछि अब हामी पार्टीहरूतिर आउँ, खास गरी चारवटा पार्टीहरू, काङ्ग्रेस, एमाले, माओवादी र रासोपा। अरू पार्टीहरूको पनि नाम मिसाउन सकिन्छ, तर यो भिडियो कमेन्टमा लामो हुन्छ। मूलभूत प्रवृत्तिहरू खोज्दै गयो भने ती सबै पार्टीहरू यी चार दलमा फेरि धेरथोर अटाइ पनि हाल्छन्। इतिहास पढ्दा थाहा हुन्छ, खास खास घुम्तीहरूमा खुलेका यी चार पार्टीहरू आफैमा त्यो समयका विकल्पहरू थिए। 7 दशक पुराना कङ्ग्रेस एमाले, 3 दशक पुरानो माओवादी अनि 3 वर्ष पुरानो रासोपाको विरासत लामो छोटो होला, तर इतिहासमा यिनीहरूको भूमिका घटाएर तौलिन मिल्दैन। तर यी चार पार्टी आफ्नो समयका विकल्पहरू थिए भन्दैमा चन्द्र सूर्य झन्डा रहिन्जेलसम्म सदाकालका लागि यिनीहरू नै निर्विकल्प हुन् भन्न चाहिँ मिल्दैन। एउटा कुरा भनिहालौँ, म निर्दलीयताको पक्षपाती त हुँदै होइन। लोकतन्त्रलाई दलतन्त्रबाट कसरी जोगाउन सकिन्छ भनी चिन्ता गरिराख्ने मान्छेहरूको भिडमा भने म पनि अवश्य भेटिन्छु। यसो भन्नुको खास कारण छ, जेनजी विद्रोहपछि स्थापित दलहरूभित्र आन्तरिक लोकतन्त्र र सुधारको ठूलो आवाज उठेकै हो, तर शीर्ष नेताहरूको अहङ्कारको अगाडि यो यस्तो बेकारको बखेडा जस्तो बन्न पुग्यो। कङ्ग्रेसका दुईवटा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्य प्रदीप पौडेल लगायत केही नेतालाई छाड्ने हो भने त्यहाँ पार्टीभित्र पुनर्गठनको एजेन्डा मूल बन्न सकेकै छैन, बन्ने कुनै छनकै पनि देखिँदैन। सिद्धान्तविहीन गठबन्धनको महामारीमा सङ्क्रमित हुँदा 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 काङ्ग्रेसीहरूले यो बिचमा मूल्य मान्यता यसरी छाडिसकेछन् कि अब त काङ्ग्रेसीहरूले चाह्यो भने, कुनै दिन साँच्चीकै चाह्यो भने रुखमा समेत भोट हालिदिन सक्छन्। एमालेको शैली हेर्दा यस्तो लाग्छ, एमाले भनेकै ओली, ओली भनेकै एमाले। किनकि सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट लगायत थोरै नेताहरूलाई पुनर्गठनको आवाज उठाइरहेको कुरा छोड्ने हो भने बाँकी आवाज त गुन्डुकै हावापानीमा समाहित भए जस्तो लाग्छ। मेरो चाहना छ एमाले मलाई असत्य प्रमाणित गरिदियोस्, तर ओलीले हामीलाई निराश बनाउँदैनन्, यही हो दुःख देशको। अब माओवादी बैठकको पनि कुरा त्यस्तै छ, प्रचण्ड बाहेक सबैको पद खोसेर समान अवस्था छ, सबै सदस्य मात्रै। त्यो पार्टीहरूभित्रका असहमत आवाजहरूलाई पनि प्रचण्डले माधव नेपालदेखि अशोक राई समेतलाई, पर्यो भने विप्लव समेतलाई जोडेर थप किनारातर्फ धकेल्न सक्छन्। अझै पनि नवजात अवस्थामा रहेको जस्तो लाग्ने रासोपाका सभापति रवि लामिछाने जेलमा छन्। को व्यक्ति पार्टीभित्र बस्न सक्छ र को पार्टीभित्रबाट बाहिर जान सक्छ भन्ने कुरा उनी नखुभित्रैबाट निर्णय गर्ने हैसियतमा छन्। यस्तो लाग्छ बरु रासोपा कमजोर होला, रवि कमजोर हुँदैनन्। एउटा व्यक्तिको महत्वाकांक्षाका अगाडि कसरी सिङ्गो पार्टी जेल बन्न सक्छ, रासोपालाई हेरे पुग्छ। र पनि चार शीर्ष नेतामध्ये हरेकले आफ्नो पार्टीलाई विकल्प ठान्छन् र आफूलाई चाहिँ निर्विकल्प। जेनजी विद्रोह यिनीहरूको लागि रातभरिको भारी वर्षा जस्तो मात्र थियो। बिहानीमा उनीहरू सधैँ चाहिँ आँखा मिच्दै बिउजिए र उही नित्यकर्म दोहोऱ्याइराखेका छन्। यिनीहरूलाई माफी माग माफी माग भन्नु पनि बेकारै हो। कुन दिन यिनले जेनजीलाई पो आफूसँग माफी माग्न भन्न बेर लाउँदैनन्। कुनै बेला यो देशमा राजा निर्विकल्प थिए, जसको पनि इतिहासले विकल्प खोजिसक्यो। राजावादी छक्क छन्। 27 घन्टाको उथलपुथलका कारण सत्तासीन दलहरू बढारिएर पृष्ठभागमा धकेलिए, तैपनि राजा त आउनै सकेनन्, आउँदै आएनन्। किन? तर राजावादीहरूले यसरी पनि बुझ्न सक्थे, जनताले राजा त फालिदिए, यी दलहरूले चाह्यो भने फाल्न सक्दैनन् र। अब यो त राजावादीको टेन्सनको कुरा भयो, यता धेरै नलागौँ, दलहरूकै कुरा गरौँ।
दलहरू भनेका पनि हामी मान्छेहरू जस्तै हुन्, व्यक्तिहरू जस्तै हुन्। यिनीहरूलाई दुःख बिमार लाग्यो भने हामीलाई, जसरी हामीलाई बिमार लाग्यो भने हामी ओखती खान्छौँ, गाह्रै परेछ अपरेसनै गर्नु परेछ भने त्यसो पनि गर्छौँ, या डाक्टरले के फर्माउँछन् हामी त्यसो गर्छौँ। हामीले यदि यीमध्ये केही पनि गरेनौँ भने कि त हामी असाध्यै जीर्ण भएर मक्किन्छौँ, कि त हामी मर्छौँ, सकिन्छौँ। हामी मऱ्यौँ भने घरकाहरूले आफन्तहरूले दुई चार दिन शोक मनाउलान्, केही समय रिक्तता पनि खड्केला, तर पनि सृष्टिको नियम त रोकिँदैन। अर्को कोही व्यक्ति आएर हाम्रो अनुपस्थितिलाई सम्हाल्दै लैजान्छ। त्यसैले काङ्ग्रेस, एमाले, माओवादी जस्ता परम्परागत पार्टी अनि रासोपा, जनमत, नाउपा जस्ता नयाँ नयाँ तर पुरानो हुँदै गरेका पार्टीहरूलाई म यो आग्रह गरौँ, तपाईँहरू हाम्रो लागि होइन आफ्नै लागि सच्चिनुहोस्, आफ्नै लागि निको हुनुहोस्। ओखती मुलोले पुग्ने हो कि अपरेसनै गर्नुपर्ने हो, जानी फुकाएर विश्लेषकलाई देखाइहाल्नुहोस्, विज्ञहरूलाई। र कार्यकर्ता जनताभन्दा जान्ने सुन्ने विज्ञ को होलान् र डेमोक्रेसीमा? राजनीतिको हावापानी नाप्ने ब्यारोमिटर छ। तपाईँहरू नसुध्रेमा के हुन्छ होला एकछिनलाई सोच्नुहोस् त। लोकतन्त्रको विकल्प छैन, तर यसभित्रका खेलाडीहरूको विकल्प छ। तपाईँहरू सच्चिँदा तपाईँहरूलाई फाइदा छ, तपाईँहरू नसच्चिँदा देश डुब्दैन, अर्को खेलाडी आएर सम्हाल्छ खेललाई। लोकतन्त्रको मैदानमा आफ्नो योग्यता देखाउने अरू पात्रहरू आउँछन्। त्यसले विश्लेषकहरूले, शुभेच्छुकहरूले, आलोचकहरूले यी पार्टीहरूलाई लौ न कृपया सच्चिदिनु पर्यो, सच्चिदिनु पर्यो, नत्र त बर्बादै हुने पर्यो भनेर रातो दिन रोइकराई गरिदिनु भएन। उनीहरूलाई स्पष्ट सन्देश दिनु पर्यो, तपाईँहरू हाम्रो लागि होइन आफ्नै लागि सच्चिनुहोस्, त्यो नै तपाईँहरूको लागि फाइदाकारी छ। तपाईँहरू देशका लागि आवश्यक हुनुहुन्छ, अपरिहार्य होइन।